हेलो हाई सेवा नमस्ते सम्पूर्ण देश तथा विदेशमा बसेर मेरो भिडियो हेर्ने दर्शकबिनहरूमा फेरि पनि सेवा भन्दै म चाहिँ निशाना राई उपस्थित भइसकेको छु। मेरो भिडियो भने चाहिँ बेलुकाको 6 बजे आउनेछ सधैँ साथीहरू। अनि आशा गरेको छु हजुरहरू सन्चै आरामै हुनुहुन्छ भनेर। म पनि एकदम सन्चै आरामै छु। अनि त्यस पछाडि मेरो दिनको दिनचर्याहरू सुरुवात हुँदैछ साथीहरू। अनि आज चाहिँ म घरैबाट भिडियो स्टार्ट गर्दैछु। आज अनि म चाहिँ टिम्बुरे सास दाजुको मकै गोड्नु जानुपर्ने छ। अनि साथीहरू आउनुभएको छैन, अनि म चाहिँ घरैमा भिडियो बनाउँदैछु साथीहरू। अनि आजको मौसम भन्नुपर्दा चाहिँ यस्तो हल्का घाम लागिरहेको अवस्था छ है। त्यस पछाडि मेरो चल्लाहरू चाहिँ मान्छे देखे पछाडि यति धेरै यति धेरै आउँछ कि चारो दिने बानी। अनि त्यस पछाडि जता गयो त्यतै पछाडि यो चाहिँ डन भाले, राजा भाले, घरको राजा भाले। वाह वाह। तिमीहरूको कहाँ भरेको छ त?
हेलो हाई सेवा नमस्ते, मेरो नाम चाहिँ सुप्तपाङ राई।
खोइ नमस्ते गरेको चाहिँ
नमस्ते।
के भयो हातमा, खै देखाउ त। ऊ चाहिँ ठुलो छोरा घर आएको छ छुट्टीमा, देमासँग बसेर पढ्छ होइन। तिमी कतिमा पढ्छौ?
5।
हो र? उहाँ चाहिँ को हौ? नमस्ते, तिमी को हो सानो? तिमी कतिमा पढ्छौ? 4मा पढ्छौ। अनि आज चाहिँ स्कुल किन नगएको? आज बिदा भन न, छुट्टी। आज छुट्टी भन त। छुट्टी आज भोलिदेखि जाने? तिम्रो स्कुलमा कतिजना साथी छ? यता देखाउ न, कतिजना तिम्रो साथी छ स्कुलमा? 5 जना। तिम्रो साथीको नामहरू चाहिँ आउँछ कि आउँदैन भन्नु? के के हो नाम? हाँ हाँ, के भन्नु? सुप्रिम, तिम्रो नाम के अरे? चुप्रिम राई। कतिमा पढ्छौ? 4मा पढ्छौ। मेरो फुलहरू चाहिँ मैले यहाँनिर यति धेरै फुलाउने कोसिस गरेको छु साथीहरू। यो बेगुनी चाहिँ फुल्नु लागिसकेको छ, यो चाहिँ फुल्दैछ है। अनि अब बेगुनीको सिजन आयो नि त, यति धेरै मैले रोपेको छु। यता चाहिँ छ नयाँ बिरुवाहरू, यो चाहिँ फुलिसक्यो, यस्तो भइरहेको छ। भन्दै अब चाहिँ म सघाउनु नै लाग्छु साथीहरू। लु है साथीहरू, हामी चाहिँ सास दाजुको घर आइसकेको छौँ। यहाँनिरको फुलहरू चाहिँ देख्न सक्नुहुन्छ, यस्तो मजाले गेट बन्दैछ यहाँ चाहिँ। वरिपरि यो फुलको लागि बार चाहिँ लगाइएको छ। अनि यहाँ छ सास दाजुको घर चाहिँ। हाम्रो टिमहरू चाहिँ यता। काकी तपाईँ एक दुई दिन गायब किन? सबैले झोला बोकेर के टिम्बुरे। यहाँनिर चाहिँ अलिक एकान्त ठाउँमा एउटा घर छ है। मूल घर चाहिँ यहाँ तल्लो घर यहाँनिर। अनि यहाँ केही घर चाहिँ यहाँ माथि बनाउनु भएको छ। यहाँ चाहिँ वरिपरि चाहिँ जङ्गल छ साथीहरू, यहाँ जङ्गल देख्न सक्नुहुन्छ। अनि हाम्रो चाहिँ अलिक पर पर पर्छ। यहाँ चाहिँ धेरै बाक्लो बस्ती चाहिँ छैन, तैपनि एकान्त ठाउँमा बस्नुको आनन्द एक मजा हुन्छ है, एक चाहिँ दुःख पनि लाग्छ। यहाँनिर अब लाग्यो हामी बारीतिरै। खोइ खोइ चक्लेट
त्यस्तै लाग्यो। सासले फ्रिजमा राखिदिएको 2000।
80 सालको चक्लेट अहिले 83 सालमा दिँदैछ है, यस्तो हालतको छ।
फुलहरू चाहिँ वरिपरि विभिन्न कलरको फुलहरू फुलिराखेको छ। अहिले चाहिँ फुल्नु बाँकी नै छ अझै। यता जङ्गल देख्न सक्नुहुन्छ। यसो अन्तर मन्तर जन्तर पनि जप्नु
सत्त सुरे छिट्टै नसकियोस्, 2 दिन लागोस्।
भन्दै हामी चाहिँ अब सुरु गर्यो होइन त।
हो आमामा, यी कसले बाँधेको हो, सबै बुढिराखेको रहेछ। हिजोको जतिको जोस चलाएर खन्यो भने त सकिन्छ।
म खन्छु, बिच खन्नु तपाईँहरू। सलुजा छेउ कुना, म अरू बिच
बिचमा बिचमा झार्छ कि
हो। गरा चाहिँ यहाँनिर वल्लो छेउदेखि पल्लो छेउ त यहाँबाट त देखिँदै पनि देखिँदैन, यस्तो घुमेर गएको छ। अझै पर घुमेर गएको छ साथीहरू। यति लामो छ, यति लामो छ, यति लामो छ। हामी चाहिँ यहाँनिर अहिले सुरु गर्दैछौँ, हेरौँ के कति खनिन्छ है। आज 5जना मात्रै छौँ आज चाहिँ। अब हामी खेतालाहरू मात्रै छौँ आज चाहिँ, घरको मान्छे चाहिँ गोठाला गर्नुपर्छ। अनि यसरी हामीले चाहिँ मकै गोड्नु सुरुवात गरिसकेको छौँ। यहाँ ल्याइसकेको छौँ हामीले। धमाधम सबै आफ्नो आफ्नो धुनमा हुनुहुन्छ, खन्नु हुँदैछ है। अनि अब म पनि खन्दैछु साथीहरू। यहाँ मकैबारी गोड्दैछौँ भनौँ न, खन्दैछौँ भन्दा नि गोड्दैछौँ। मकै छ यति मजाको झारसहित। अनि यो टार चाहिँ ठुलो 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 छ। अनि यसरी हामी चाहिँ 5जना भएर गोड्दैछौँ। हेर्दै गर्नुहोला साथीहरू, आजको हाम्रो दिनको दिनचर्याहरू के कस्तो हुनेछ है। गाउँले हो खना है खना। यहाँनिर मलाई के के भन्दैछ।
कसले भन्यो के के चाहिँ
गर्नु नि कम्तीमा कम्ती त युवाङ जस्तो पो कम्तीमा कम्ती भनी पठाइछ।
कम्तीमा पनि होला त
यति धेरै जोस जाँगरको साथ खन्दै आइराखेको अवस्था।
हावा नआएर मान्छेको
हावा आउन हो,
हावा नआएर सातो गइसक्यो यहाँ।
आऊ है, हावा यता। कसम होला साथीहरू, आज चाहिँ यति धेरै घाम लागिराखेको छ। यहाँ माथि कता ओ बाधिका, अलिक हल्ला गर न, भात खाए जस्तो। आऊ है, यतिजनाले 20 मिनटमा सकिन्छ अहिले भरे, आऊ यता।
खुब जानेको रहेछ बाजे बोजूले धन्यवाद भन्नु चाहिँ तेरीमा चाहिँ।
यहाँ एउटा टिकटक खतरा बनाउनु पर्छ सानो बनाउ। टेम्केको फेदमा पो हामी मकै गोड्दै रहेछौँ त। ठ्याक्कै यस्तो गरेर हेर्दा त टेम्को चुच्चोको छेउमा मुनि खन्दै रहेछौँ हामीले मकैबारी चाहिँ। मकैबारी दर्याम दर्याम बनाइँदैछ है साथीहरू। हाम्रो चाहिँ खाजा भएको छ। कहाँ कहाँ छ योङछाको टिफिन चाहिँ?
ढाड दुख्यो आमा।
मेरो पानी पनि यहाँ पानीको बोतल पनि
अब चाहिँ हामी खाजा खानु लाग्यो साथीहरू।
मेरो पानी बोतल चाहिँ
मेरो पनि ल्याउ न पनि।
मेरो पानी बोतल भेट देख्नु भएन? घरिको गर्मी घरिको जाडो।
अमिलो यति खुर्सानी बनाएछ। के केमा खाजा खाने हौ साथीहरू चाहिँ है यहाँ खाने।
गम गम यसो गर्दै खाने हो नि।
ल कोल्ड्यो भएछ भयो
यी पानी हात धुनेहरू
गर्नु हो।
मम्मीले अन्डा ल्याइदिएछ है हामीलाई, ताली बजाऊ।
अन्डा खान आउनु है,
यी दुईजना।
अन्डा खान आउनु है, अन्डा खान आउनु,
चम्चा पनि छैन है।
आउनु है, ज्वाइँ खाजा खानु।
तिम्रै ज्वाइँले चाहिँ नबोलाइराख न है।
नि कता खोर्सानी
बुनेलाई यी सास भाइ
खा
त्यो त्यहाँ चाहिँ
यहाँ आउनु न,
अन्डा र भात दिन्छु त नि।
रक्सी खान आउनु न।
एक दिन लाग्छ आइपुग्नु, जानु एक दिन अनि दुई दिनको लागि।
के खोइ कुन यो त नपिरो छ, नपिरो खाने होला नसास भाइ त नखाने होला।
यो चाहिँ पिरो छ यहाँ यसमा पनि।
म त के खान्न, एउटा अन्डा चाहिँ खाइदिन्छु। त्यसपछि के हो,
निशानालाई यहाँ दिए है भात।
यहाँ आलु उतो तरकारी खानु त पिरो छ ल, ऊ राम्रो छ।
त्यो एउटै अन्डा काकीलाई त यहाँ दिउ भात। ल पक्कै पनि एउटा मलाई खाएँ।
जाँरी खाउँ, जाँड चाहिँ खानुहुन्छ होला दाजु। ए रक्सी छँदैछ नि, के खानुहुन्छ जाँड?
अहिले नाकमुख एकै ठाउँ बनाएर हाँस्नुहुँदैछ हो।
के खानुहुन्थ्यो दाजु आज? जहाँ रक्सी केही छोडिसक्नु भएको छ आजदेखि, होइन सास दाजु? खोइ यता हेरेर भन्नु त, क्लियर हो।
क्लियर हो क्लियर।
जहाँ रक्सीको नाम नल्याए मेरो छेउमा भन्नु हुँदैछ
अनि एउटा
भित्र मनदेखि।
एउटा पनि कचौरा ए यहाँ खानु यसमा समीक्षा केमा भात खान्छ?
चम्चा चाहिँ कतिवटा लिएको
यसमा नि हुन्छ त, यसमा
मैले दुईवटा लिएको बाबु। ए गेडी अनि म खान्छु नि त्यसमा।
त्यहाँ पनि छ त बटुका।
अनि मलाई चम्चा खै हौ
राम राम
तिमी यहाँ खाऊ ल।
थोक्का यहाँ एउटा चम्ची थियो जस्तो लाग्छ, छैन रहेछ।
खोर्सानी छ काकी अरू पनि?
छ
खै त यो चाहिँ मेरो अन्डा छ नि।
खोइ सानो मुनुको अन्डा चाहिँ खाइसकेको।
मैले खाइसकेँ।
यी अन्डा
के भएर
सोध्नुपर्छ तै धानलाई निशानालाई के खै
यी खाने तरकारी लाएर
म त खोइ खानु कि नखानु भन्दैछु हौ
के भन्दैछ त मनले?
मनले। खोइ उता काँटा, खोइ
ए खोइ निशानालाई चाहिँ चम्ची। मैले दुईवटा लिएको।
काँटा, खोइ काँटा यहीँ छ त नि, मैले काँटै त
काँटा छ त नि।
आमामा भुइँ थर्कियो त खतरा।
लिएर।
हेलो डुली डुलाइ छ ऊ सहरतिर।
कस्तो छ त गाइज?
कता हो आज?
परी परीका थरी थरीका खाजा।
कता हिँडेको? कहाँबाट?
अब
अनि अर्घितानी छोरालाई छोडेर दिपा दिदीकोमा गएको अरे होइन?
हजुर
पिरो चाहिँ ओइरा हुन्छ, ओइरहेछ मैले जति नै।
अर्को गिलासहरू खोइ यिनीहरू नि हो।
ए बाबा कता जानुभयो भन्ने त बाबा कहाँ दिपा तिम्माकोमा जानुभयो मम्मी भन्नुहुँदैछ त।
के हो जाए बाबु
किन सिङ्का
कहाँ आइपुगेको?
आलु खाने
कहाँको मन्दिर हो?
हाम्रै हो यो। तपाईँ मेरो
अब हिँडेको खोर्सानी
पहेँलो जाँड चुस्स खाँदा कस्तो हुन्छ होला?
पर्सि के बार?
मिठो छ।
किन मङ्गलबार चाहिँ आउनु पर्यो? त्यो साइलीलाई सोध्नु के भन्छ साइलीले।
चरक्क भइसक्यो घामले होला कि के भयो नि।
माइला माइला के हो लाउरू देउमन चाहन्छ। पुलिस थियो त्यो देउमन। त्यो माइलाकोलाई म फोटो देख्यो भने चाहिँ चिन्छु, तर नाम चाहिँ
हाम्रो मेलो चाहिँ साथिहरू यहाँनिर अलिकति रह्यो, दुईजनाको काम रह्यो है। अनि हामी चाहिँ लाग्यो कोदाली बोकेर।
खोले खाइसकेको छैन।
यहाँ सास दाजुले चाहिँ भैँसी दुहुनु आँट्नुभयो। हेरौँ भैँसी कसरी दुहुनुहुन्छ।
पारा कुद्नु नदिनु न दाजु, पारालाई रुगा पर्छ
लटक्क भएर दिनु नि हौ यो
यत्रो सोध रहेछ, तिनीहरू लगाइदिनु पर्छ नि।
होला। ए
गयो बरु पाना त उता।
बेल्चा चाहिँ झार्नु न भनेको नि सास दाजुलाई।
भोलि टोलीले यस्तो सकेर सोथार काटिदिने टन्न यहाँ।
अँ
एउटा मात्रै छ।
भोलि रातिसम्म चाहिँ लाग्यो भने
भोलि दिउँसै सक्छ यो।
कति एउटा मात्रै छ?
भोलि कसरी दिन्छ
खोइ
यस्ता जोसिला जोसिलाहरू भोलि खन्ने छन् नि यहाँ नि।
चैतन्य जाँगारिलाहरू।
पर छ हौ, पर छ।
यो ढुङ्गा चाहिँ भएन सास।
खोइ निकाल ऊ पर हौ, बुझ्ने जाऊ त ल्याऊ।
क्या साह्रो भएको।
त्यो हिलो छ कसरी खान्छ हौ दुध चाहिँ?
दुध चाहिँ पखालिदिनु न पानी ल्याएर,
तातो पानीले थुन पखाल्नु पर्ने।
होइन भैँसी चाहिँ सोझो छ भने चाहिँ जे गर्दा पनि।
सोझो हुन्छ भैँसी नि।
खोइ मलाई चप्पल ल्याऊ।
उल्टो उल्टो बस्नु बाबु।
सबैको गम्बुट पो रहेछ। खै ल्याऊ पन्जाइ छ।
डल्ली
सास दाजुको मान्छेहरू पनि गतिला गतिला आएको रहेछन्।
गोठ भन्नु न।
त मेरो कोदाली भिड्यौ है एकजनाले।
ल ल ल ल,
गोठ
चप्पल पो भएन।
कसो उल्टो यता उल्टो बस्नु बाबु।
कोही चाहिँ सोथार काट्नु जानु हुँदैछ। मोजासँग चाहिँ कसरी म चाहिँ के लाउनु,
के त हो र?
जतापट्टि दुहुन्दा पनि यसले दिन्छ।
सधैँ जता त्यति धुनु पर्यो होला नि।
होइन दिन्छ यसले त।
हाम्रो भैँसीको त हात चाहिँ दाहिनेपट्टि हुनु।
यो एक पा चित्र लिएर, एक पा चित्र लिएर लगाइहाल्नुहोस् है साझा।
खेतालाहरूले चाहिँ यहाँनिर एकदम मजाले यहाँनिर सहयोग गोबर सोहोर्नेसम्म सास राईले खेताला लगाइसक्यो भनेपछि अनि काम चाहिँ के गर्नु हुँदो रहेछ?
बिचरा सासराईले लगाएको होइन है, मैले बिजोग देखेर सोरेकै साथीहरू यहाँ चाहिँ साह्रै बिजोगै भयो।
बारमा बसेर रनिङ हेर्ने खेताला
यहाँ राख्नु टक्रक्क।
हामीलाई बाहिर फोहोर भएको छ अहिले।
लु नजान्नु त पायो नि त होइन सास दाजु?
सिक्नु पायो।
जिन्दगीमा भैँसी दुहुनु भएको थियो कि थिएन?
ए ल
खाइदेला है खाइदेला, चोर्छ है चोर्छ दाजु, चोर्नु दिनु भएन।
यहाँ दाजुले चाहिँ भैँसी दुहुनु हुँदैछ मजाले। दुईवटा हातले हौ दाजु,
दुईटाले त हुँदैन हौ,
उसको ज्याकेटै डुबी नकरा।
अर्को हातले चाहिँ आउँदैन दाजुलाई दुहुनु
मलाई पनि लागिसक्यो यति बेला, म अघि
हुँदैन, देब्रे चल्दैन मेरो।
हो।
सकिसक्थेँ। लु जाम, म चाहिँ हिँडेँ। के बसेको दिलाउँदैछ।
मलाई दुहुँदैछ।
मलाई पनि त्यस्तै भयो।
आज भैँसी दुहुनेहरू चाहिँ यहाँ लाइनमा छ है।
हो कस्तो यति बेला म सकिसक्थेँ।
काकीलाई चाहिँ दुहुन लागेको छ कि छैन?
छैन, मेरो अब बिहा कसरी धुनु भइरहेको छ।
मलाई त्यस्तो जोस चर्छ नि सानो रै, म यहाँ यति बेलामा सकिदिइसक्थेँ।
दुहुनु पाएँ होइन।
हो
मलाई चाहिँ जाँगर चलेको छैन है,
मलाई त जाँगर चलेको त के गर्नु।
तर सुबानी रहेछ के, कस्तो मजाले मानिरहेको छ।
डल्ली के हेर्दैछस्? तँलाई केही गर्दिनँ।
लिन आउनु मान्छेहरू चाहिँ कता हौ?
दाजुले
कोही मान्छेहरू चाहिँ साथीहरू आज चाहिँ हामी अलिक नसक्ने भएर अलिकति अगाडि नै निस्क्यौँ। अगाडि भन् बोनो, सानो बोनो आउनु नि। अनि त्यसपछि मेरो खेतालाहरू, ए मेरो खेताला पो भन्छ। सास दाजुको खेतालाहरू चाहिँ यस्तो इमान्दारी इमान्दारी हुनुहुन्छ कि, किनकि 5 मिनटको समय पनि थिएन है, 6 बजिसकेको थियो। यहाँनिर भैँसी सास दाजु चाहिँ एक्लै बसोबास भएको कारणले अलिक हिलो हिलो रहेछ बस्नु है। माया लागेर दया लागेर अनि यसो सहयोगी मनहरू होइन अगाडि बढाउनु भएको, खाली खुट्टै यसो घाँस घारीमा चप्पल सप्पल पनि छैन।
माया लाग्दो गम्बुट माग्दा पनि दिएन आउँछ।
हामी चाहिँ यसरी गमुख लगाएको छौँ साथीहरू। कोही मान्छेहरू चाहिँ यता के के हुँदैछ,
हेर्नु न हालत यहाँ।
उयो छेउतिर हेर, ऊ त्यहाँ मेलै मारी काटे कति छ घाँस हेर त।
यहाँ छ रहेछ त अनि
मैले अघि त्यहाँ काट भनेको।
नदेखेको पो रहेछ नि। अझै 2 भारी जति आउने रहेछ डोके।
सोफा पनि हुन्छ, भुइँमा बिछाइदिएपछि खान्छ पनि।
तपाईँलाई कस्तो भइराखेको अवस्था छ?
मलाई कस्तो भएको छ भन्नु, यहाँ भैँसीको गोठमा भैँसीलाई दुहेको हेर्दाखेरि धुँ धुँ लाग्यो। अब यहाँ
अनि पढ्ने उमेरमा यसरी कोदाली खन्नु पर्दा त्यो त भाग्यमानीले मात्रै खन्छ भन्नु न।
मजा छ नि, भाग्यमानीले मात्रै खन्नु पाउने हो नि त्यस्तो त।
सही कुरा। तपाईँलाई घाँस काट्नु पाउँदाखेरि कस्तो लागिराखेको छ?
हुन्छ भन्नु अब
अहिले कच्चेले ठुङ्छु है भन्नु न।
मलाई मजा लागिरहेको छ।
पन्जा नि भेटिहालेछ है कहाँ।
मेरो पन्जा बनाउने पन्जा किन लगाएको होला?
त्यो दिन त साँच्चै अति नै गनाउँदै थियो है।
माथि गएको हौ धेर चाहिँ म त।
अब चाहिँ हामी घरतिर जान्छौँ साथीहरू। आज चाहिँ लगभग पानीले हामीलाई 5-10 मिनट डिस्टर्ब गर्यो, तै पनि पानी झरी नभनी एकछिन विश्राम गरेर प्लास्टिक ओढेर हामीले चाहिँ खनियो। अनि त्यस पछाडि चाहिँ खनिसक्यो वरी। अब भोलि अलिकति बाँकी रहेछ, भोलि आएर हामी चाहिँ खन्छौँ साथीहरू। भोलि चाहिँ सबैजना आउँदैनौँ, कोही मनु दिदीहरूको पनि छ खन्नु खन्छौँ, अनि कोही यता आएर खनिदिन्छौँ। अनि अब चाहिँ यो घाँस पनि लगेर जानुपर्ने हुन्छ। आउने कि हिँड्दै गर्नु
अब यति नै होस् ल।
ल।
यता उता हेर्नु न कति छ घाँस, यहाँ काट है भन्नुपर्छ।
यति अघि काटेको है अघाउँथ्यो पनि है।
र त ऊ त्यो हेर्नु न मजाले काट्यो भने घाँस।
रात पर अब
हाम्रो ऊ पनि फलेको छ सुपारी, ऊ देखाइदेऊ हाम्रो लेखको।
लेखको सुपारी मैले पनि ट्याक्कै देखेँ।
सुपारी होइन, लेखको नरिवल।
हो चाहिँ हो, नरिवल हो कि सुपारी हो, फलेकै छ।
भुइँमा बिछाउने लाउन यो माथि होइन।
अँ लु है, यत्तिको चाहिँ हुनु पर्यो। ए के गर्दै
जहाँ चाहिँ जहाँ जहाँ ए भसाउँदो रहेछ।
हामी चाहिँ
मैले झन् यसै सुरु सुरुमा त्यस्तो बानी भएपछि कति सजिलो हुन्छ, कति सजिलो हुन्छ
काम गरिसकेपछि कोदालीहरूलाई चाहिँ यसरी धोएर राख्ने चलन छ। अनि ठ्याक्कै भोलि आएर चलाउँदा छप छप लाग्छ।
चलाउँदा छप छप लाग्छ फेरि माटो पनि।
मेहनती सलुजा राई यहाँनिर कोदाली धुनु हुँदैछ घाँस काटिवरी।
यतैबाट जान्छु, सिधै जान्छु, यतैबाट म
भैँसीहरू पनि हिलो पनि अलिअलि हिलै सोथार हिलै घाँस अहिले।
त मेरो त्यही छुइराख्नु न प्लास्टिक।
यता चाहिँ धमाधम यहाँ नि हिजो अलिकति रहेको थियो, हामीले खनेर
हामी त मेलो छोरी साहसको घाँस एक घन्टा खिचिराखी लागिरहेको।
खन्नु हुँदो रहेछ। लु है साथीहरू, हामी चाहिँ घरमा निस्किएर हामी चाहिँ हाम्रो घर चाहिँ पुगेको छुइनौँ। पुरै
कफी खाँदैछौँ साहसजीकोमा।
कफी नखाई घर नजाने चाहिँ हामीहरू मात्रै परेछौँ। कोही तल्लो छेउमा के आफ्नै हुन्छ फेरि। म यता खाँदैछु। लुगा चाहिँ आजलाई अझै अब यो खाएर चाहिँ घर जानुपर्ने हुन्छ साथीहरू। हामी चाहिँ